नेपालमा भने सरकारी स्तरबाट कुनै निर्देशिका जारी भएको छैन। भीडभाडका स्थानमा जानबाट बच्नुहोस्, मास्क लगाउनुहोस्, सार्वजनिक स्थानमा नथुक्नुहोस्। एउटै टिस्यु पेपर वा रुमाललाई बारम्बार प्रयोग नगर्नुहोस्, आफ्नो तौलिया सेयर नगर्नुहोस्। सबैभन्दा महत्त्वपूर्ण कुरा आत्मबल बलियो पार्नुपर्छ, बिल्कुलै आत्तिनु हुँदैन। अब तपाईलाई जिज्ञासा लाग्न सक्छ, त्यसो भए कोरोना भाइरस र एचएमपीभी भाइरसको बीचमा के फरक छ त? यो भाइरस केही दिनदेखि चीनमा फैलिरहेको छ। केही मानिस यसलाई कोरोना भाइरससँग तुलना गर्न थालेका छन्, जुन सन् 2019 मा आएको थियो र संसारभर ठूलो क्षति पुर्यायो। कोभिड-19 को पहिलो संक्रमित चीनमा भेटिएका थिए, त्यसपछि यो पुरै देशमा फैलियो र विश्वभर पुग्यो। तर के वास्तवमा यी दुई भाइरस उस्तै छन् वा यिनमा केही भिन्नता छ? त्यसो त यो एचएमपीभी कुनै नयाँ भाइरस होइन।